पर्वतको एक अति विकट भूमि बाजुङबाट गरिबी मुक्त समृद्ध नेपालको स्थापना गर्ने परिकल्पना राखी स्थापित राष्ट्रिय शैक्षिक तथा सामाजिक विकास संस्था नेष्डो नेपालले जिल्लाका अति विपन्न परिवारका महिलाहरूको चेतना विकास स्वावलम्बी समूह गठन गर्दै मासिक रु 5 रुपियाँको दरले बचत जम्मा गरी आय आर्जनका लागि परिचालन गर्दै सुरुवात गरेको एक आर्थिक गतिविधिले आज राष्ट्रिय स्तरको गरिबी विरुद्ध समर्पित नेष्डो समृद्ध लघुवित्त वित्तीय संस्था लिमिटेडको स्वरूप धारण गरेको छ। नेपालमा गरिबी रहेसम्म गरिबी विरुद्धको हाम्रो लडाईँ निरन्तर जारी रहनेछ भन्ने उद्घोषको साथ अगाडि बढेको यस सेवामूलक वित्तीय अभियानलाई आजको स्थितिसम्म ल्याउन योगदान गर्नुहुने हजुरहरू सम्पूर्णप्रति आभार व्यक्त गर्दछौँ। विक्रम सम्वत 2068 सालमा आवेदन प्रक्रिया शुभारम्भ गरी विभिन्न अवरोह पार गर्दै 2074 साल चैत्र 28 गतेका दिन कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भई 2075 साल माघ 29 गतेका दिन नेपाल राष्ट्र बैंकबाट राष्ट्रिय स्तरमा घ वर्गको लघुवित्त कारोबार गर्ने इजाजत प्राप्त यस नेष्डो समृद्ध लघुवित्त वित्तीय संस्था लिमिटेडको कुल जारी पुँजी 25 करोड 50 लाख मध्ये संस्थापक शेयरधनीबाट 17 करोड 21 लाख 25 हजार रुपियाँ चुक्ता भइसकेको र बाँकी 8 करोड 28 लाख 75 हजार रुपियाँ सर्वसाधारणबाट सङ्कलन गर्ने क्रममा सोको 5%ले हुने 41,43,700 रुपियाँ 30वटा सामूहिक लगानी कोषबाट सङ्कलन भइसकेको 0.5%ले हुन आउने 12,00,750 रुपियाँ पनि वित्तीय संस्थाका कर्मचारीबाट सङ्कलन भइसकेको र बाँकी 7 करोड 74 लाख 56 हजार 300 रुपियाँ सङ्कलनका लागि सर्वसाधारणबाट सेयर आह्वान गरिएकोमा मागभन्दा झण्डै 39 गुणा बढी आवेदन पर्न आएकोमा हामी सोको बाँडफाँड गर्ने प्रक्रियामा रहेका छौँ। सेयर बाँडफाँड एक प्राविधिक कार्य हो। हामी आज पर्वतदेखि राजधानी आएका छौँ। यस अवसरमा हामी लघुवित्तको गणितीय तथ्याङ्कमा मात्र केन्द्रित नरही हाम्रो संस्था र लघुवित्तका वित्तीय पक्षका बारेमा पनि सञ्चारकर्मीज्यूहरूसँग अन्तर्क्रियाका लागि प्रस्ताव गरेका छौँ। आजको यस कार्यक्रममा हाम्रा वित्तीय गतिविधिलाई नियमित संशोधन गर्दै आउनुभएका अनलाइन पोर्टलका अलावा देशका महत्त्वपूर्ण सञ्चार गृह कान्तिपुर, अन्नपूर्ण, राजधानी, नयाँ पत्रिका लगायतबाट अग्रज सञ्चारकर्मी साथीहरूको पनि सहभागिता रहेकोमा हामी खुसी छौँ। आज मार्च 8 को दिन 111औं अन्तर्राष्ट्रिय नारी दिवसका दिन नारीहरूलाई सामाजिक एवं आर्थिक रूपमा सशक्तिकरण गर्दै राज्यको निर्णायक तहमा पुर्याउन क्रियाशील वित्तीय संस्था नेष्डो समृद्ध लघुवित्त वित्तीय संस्था लिमिटेडको सर्वसाधारणलाई सेयर बाँडफाँड कार्यक्रम अनि यस गरिमामय कार्यक्रमको अध्यक्षता बैंक तथा वित्तीय संस्थामा विरलै अवसर पाउने महिलाको अध्यक्षतामा साथमा मास्टर अफ सेरेमनीको भूमिकामा पनि महिला, हामी यी सबै सन्दर्भमा अत्यन्तै गौरव महसुस गरिरहेका छौँ। अन्तर्राष्ट्रिय नारी दिवसको पावन अवसरमा यहाँहरू सबैमा शुभकामना टक्राउँदै अब भने ढिला नगरी म कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने अनुमति चाहन्छु। नेष्डो समृद्ध लघुवित्त वित्तीय संस्था लिमिटेडकी असिस्टेन्ट म्यानेजर म सुषमा प्रसाई। आजको यस सर्वसाधारणका लागि सेयर बाँडफाँड तथा सञ्चारकर्मीको अन्तर्क्रिया कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन धितोपत्र निष्कासन कम्पनी नेष्डो समृद्ध लघुवित्त वित्तीय संस्था लिमिटेडका अध्यक्ष श्री सावित्री खत्री छेत्री लामिछानेज्यूलाई म अनुरोध गर्न चाहन्छु। आजको विशेष कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन सीडीएससी का प्रमुख कार्यकारी अधिकृत श्री पूर्ण आचार्यज्यूलाई अनुरोध गर्न चाहन्छु। यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल सरकार कम्पनी रजिस्ट्रार कार्यालयका उपरजिस्ट्रार श्री हरिप्रसाद अधिकारीज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुन सीडीएससी का प्रवक्ता एवं सूचना प्रविधि विभागीय प्रमुख श्री सुरेश नेपालीज्यूलाई पनि अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुन सेयर निष्कासन कम्पनी नेष्डो समृद्ध लघुवित्त वित्तीय संस्था लिमिटेडका प्रबन्ध सञ्चालक श्री विश्व प्रकाश प्रसाईज्यूलाई पनि अनुरोध गर्दछु। आसन ग्रहणका लागि धितो पत्र बिक्री तथा निष्कासन प्रबन्धक कम्पनी ग्लोबल आइएमई क्यापिटल लिमिटेडका प्रमुख कार्यकारी अधिकृत श्री पारस मणि ढकालज्यूलाई पनि अनुरोध गर्दछु। आजको सेयर बाँडफाँडको प्राविधिक सेवा प्रदायक पीसीएस प्रो प्रोग्रामर महेश मानन्दज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। तोकिएको सम्मानित स्थानमा आसन ग्रहण गरिदिनु हुन निष्कासन कम्पनी नेष्डो समृद्ध एवं बिक्री प्रबन्धक संस्था ग्लोबल आइएमईका नायब प्रहरी कार्यकारी प्रमुख कार्यकारी अधिकृत वरिष्ठ प्रबन्धकज्यूहरू लगायत साथीहरूलाई आसन अनुरोध गर्दछु। यसै गरी यस कार्यक्रममा पाल्नुभएका संस्थापक शेयरधनी वरिष्ठ अधिवक्ता मुकुन्द पौडेलज्यू, नेपाली सेनाका पूर्व जनरल देवेन्द्र मेरासीज्यू लगायत सम्पूर्ण संस्थापक शेयरधनी महानुभावहरूलाई ससम्मान आसन ग्रहणका लागि अनुरोध गर्दछु। कार्यक्रममा आमन्त्रित विभिन्न निकायका प्रमुख तथा प्रतिनिधिज्यूहरूलाई आसन ग्रहणका लागि पनि अनुरोध गर्दछु। हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका विभिन्न सञ्चार संस्थाका पदाधिकारी, समाचार सङ्कलनका लागि पाल्नुभएका सञ्चारकर्मीज्यूहरूलाई ससम्मान यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणको क्रमलाई यहीँ ताकी राख्दै अब भने हामी हजुरहरूलाई ससम्मान आसन ग्रहण पश्चात अब कार्यक्रमलाई हजुरहरूलाई सबैलाई आज आयोजकको तर्फबाट शब्द स्वागत गरिदिनु हुन नेष्डो समृद्ध लघुवित्त वित्तीय संस्था लिमिटेडका वरिष्ठ प्रबन्धक श्री युधिष्ठिर भूषालज्यूलाई अनुरोध गर्दछु।
सम्पूर्णमा नमस्कार। नेष्डो समृद्ध लघुवित्त वित्तीय संस्थाद्वारा सर्वसाधारणका लागि सेयर बाँडफाँड तथा ग्रहण गर्नुहुने यस वित्तीय संस्थाका अध्यक्ष श्रीमान सावित्री खत्री क्षेत्रीज्यू, आजको विशेष कार्यक्रममा अतिथिको आसन ग्रहण गर्नुहुने सीडीएसी का प्रमुख कार्यकारी अधिकृत श्री पूर्ण आचार्यज्यू, नेपाल सरकार कम्पनी रजिस्ट्रार कार्यालयका उपरजिस्ट्रार श्री हरिप्रसाद अधिकारीज्यू, सीडीएसका प्रवक्ता एवं सूचना प्रविधि विभाग प्रमुख श्री सुरेश नेउपानेज्यू, सेयर निष्कासन कम्पनी नेष्डो समृद्ध लघुवित्त वित्तीय संस्था लिमिटेडका प्रबन्ध सञ्चालक श्री विश्वप्रकाश प्रसाईज्यू, धितोपत्र बिक्री तथा निष्कासन प्रबन्ध कम्पनी ग्लोबल एमी क्यापिटल लिमिटेडका प्रमुख कार्यकारी अधिकृत श्री पारसमणि ढोकालज्यू र यस वित्तीय संस्थाका विभिन्न पदमा कार्यरत सहकर्मी साथीहरू सँगसँगै धितोपत्र बिक्री तथा निष्कासन प्रबन्ध कम्पनी ग्लोबल आइएमका विभिन्न पदाधिकारीज्यू र आज यहाँ उपस्थित हुने सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई पुनः मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट नमस्कार टक्राउन चाहन्छु। आज हामी एकदम उत्साहित छौँ, किनभने 30 वर्ष अगाडि पर्वत जिल्लाको एउटा सानो गाउँबाट परिकल्पना गरेर संस्था स्थापना गरेर आज हामी यहाँसम्म आइपुग्दा, राष्ट्रिय स्तरमा आइसक्दा र एउटा एनजिओबाट हामीले कारोबार सुरु गरेर त्यो कारोबारलाई एउटा घर वर्गको ब्याङ्कमा परिणत गरेर त्यसपछि त्यसको सेयर निष्कासन, सर्वसाधारणले सेयर निष्कासनको उमा हामी आइपुगेका छौँ। एकदम हामी उत्साहित छौँ र यहाँहरूको जुन आज यो उपस्थित छ त्यसले पनि हामीलाई एउटा हौसला प्रदान गरेको छ, किनभने हामी सानो पर्वतमा यसको प्रधान कार्यालय छ र हामी आज पहिलोचोटि यसरी राजधानीमा आएर यहाँ सञ्चारकर्मी साथीहरूसँग आज यो जुन अन्तर्क्रिया, यो एउटा प्राविधिक हाम्रो उद्घोषकले भनिसक्नु भएको छ, यो जुन निष्कासन छ सेयर बाँडफाँड छ, एउटा प्राविधिक पक्ष छ यसको। यसपछि पनि हामी यो संस्थाको बारेमा, यो संस्था कसरी यहाँसम्म आइपुगेको छ त्यसको बारेमा पनि हाम्रो प्रमुख संचालकज्यूले यहाँसँग अन्तर्क्रिया यसको बारेमा जानकारी गराउनुहुन्छ र पक्कै पनि एउटा राम्रो आज अन्तर्क्रिया हुनेछ भन्ने हामी आशावादी छौँ। र आजको यो अन्तर्क्रियाबाट पक्कै पनि नेपालको लघुवित्त जुन इन्डस्ट्री छ त्यो इन्डस्ट्रीलाई एउटा राम्रो मेसेज जान्छ भन्ने हामी विश्वस्त छौँ। यति भन्दै पुनः यहाँ सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र नेष्डो समृद्ध लघुवित्त वित्तीय संस्थाको परिवारबाट यहाँहरूलाई यस कार्यक्रममा ग्लोबल आइएमई क्यापिटलको तर्फबाट यहाँलाई हार्दिक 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 स्वागत गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद सरलाई। अब भने हामी सेयर बाँडफाँड कार्यक्रमतर्फ प्रवेश गर्दैछौँ। लकी ड्रको माध्यमबाट सर्वसाधारण आवेदकलाई सेयर बाँडफाँडको प्रक्रिया अगाडि बढाइदिनु हुन बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटलका वरिष्ठ अधिकृत छविलाल पौडेलज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। नेष्डो समृद्ध लघुवित्त वित्तीय संस्थाले निष्कासन गरेको सेयरको बाँडफाँड कार्यक्रम तथा लघुवित्तका सम्बन्धमा सञ्चारकर्मी मित्रहरूसँग आयोजना गरिएको यस अन्तर्क्रियात्मक कार्यक्रमका अध्यक्ष महोदय, सभापति महोदय, मञ्चमा आसीन सिडिएसएम क्लियरिङ लिमिटेडका प्रमुख कार्यकारी अधिकृत श्री पूर्ण आचार्यज्यू, त्यसै गरी कम्पनी रजिस्ट्रार कार्यालयका उपरजिस्ट्रार श्री हरिप्रसाद पराजुलीज्यू, त्यसै गरी सिडिएससीका प्रवक्ता श्री सुरेश न्युपानेज्यू, धितोपत्र निष्कासन कम्पनी नेष्डो समृद्ध लघुवित्तीय वित्तीय संस्थाका प्रबन्ध सञ्चालक श्री विश्वप्रकाश परसाईज्यू, त्यसै गरी निष्कासन तथा बिक्री प्रबन्धक कम्पनी ग्लोबल आइएम क्यापिटल लिमिटेडका प्रमुख कार्यकारी अधिकृत श्री पारसमणि ढकालज्यू र त्यसै गरी यहाँ हाम्रो निमन्त्रणलाई स्वीकार गरी यहाँ उपस्थित हुनुभएका निष्कासन तथा बिक्री कम्पनी एवं निष्कासन कम्पनीका कर्मचारी साथीहरू, आम सञ्चारकर्मी मित्रहरू र नेष्डो समृद्ध लघुवित्त वित्तीय संस्थासँग प्रत्यक्ष र परोक्ष रूपले आबद्ध हुनुभएका संस्थापक सेयरधनी सम्पूर्ण महानुभावहरूलाई म व्यक्तिगत तौर एवं निष्कासन तथा बिक्री प्रबन्धक ग्लोबल आइएम क्यापिटल लिमिटेडको तर्फबाट यहाँहरूमा हार्दिक न्यानो स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। विषयवस्तुको बारेमा यहाँहरू जानकार नै हुनुहुन्छ, हाम्रो उद्घोषकज्यूले भनिसक्नु भएको छ। वास्तवमा ग्लोबल आइएमई क्यापिटल लिमिटेड नेपालको यो मर्चेन्ट ब्याङ्किङ सेक्टरको पहिलो मर्चेन्ट ब्याङ्किङ कम्पनी हो। यो स्थापना 2065 सालमा भएको हो। धितोपत्रबाट लाइसेन्स प्राप्त यस संस्थाले आजको दिनसम्म आउँदाखेरि नेपालको सन्दर्भमा लगभग 4 लाखको हाराहारीमा डिम्याट खाता खोल्न सफल भएको छ भने 2 दर्जनभन्दा बढी कम्पनीहरूको हामीले अहिले पनि सेयर रजिस्ट्रारको कार्यहरू गरिरहेका छौँ। त्यसै गरी हामीले दर्जनौँ कम्पनीहरूको आइपिओको निष्कासन काम गरिसकेका छौँ भने हकपर सेयरको निष्कासनको काम, डिभेन्चर निष्कासनको काम, त्यसै गरी सेयरलाई लिलाम बढावटको माध्यमबाट निष्कासन गर्ने काम पनि ग्लोबल आइएमई क्यापिटलले गरिसकेको छ। यसको लागि यहाँ उपस्थित सम्पूर्ण सञ्चारकर्मी मित्र एवं यहाँहरू सबैको सहयोग रहेको भन्ने कुरामा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र नेष्डो समृद्ध लघुवित्त वित्तीय संस्थासँग यस कम्पनीले सेयर निष्कासन गर्नको लागि झन्डै 2078 साल वैशाखमा दुवै पक्षबीच चाहिँ सेयर निष्कासन सम्बन्धी बिक्री सम्झौता गरिसकेपछि 2078 माघ 5 गतेको दिन नेपाल धितोपत्र बोर्डबाट सर्वसाधारणमा सेयर निष्कासन गर्नको लागि हामीलाई स्वीकृति प्राप्त भएको थियो। त्यसरी स्वीकृति प्राप्त भइसकेपछि हामीले धितोपत्र निष्कासन सम्बन्धी प्रक्रियालाई चरणबद्ध रूपले अगाडि बढाएका छौँ। यसका विभिन्न चरणहरू हुन्छन्। धितो निष्कासन कम्पनी नेष्डो समृद्ध लघु वित्तीय संस्थाको अहिलेको जारी पुँजी रु 25 करोड 50 लाख रहेको छ। त्यो मध्ये सर्वसाधारणमा 32.50% अर्थात् 8 करोड 28 लाख 75 हजार बराबरको सेयरहरू निष्कासन गर्न उहाँहरूको प्रबन्ध पत्र नियमावलीमा व्यवस्था भएको छ। सोमध्ये सामूहिक लगानी कोषको नियमावली बमोजिम नेपालमा अहिले जति पनि म्युचुअल फन्डहरू छन् उहाँले सञ्चालन गरेका इकाइहरूलाई 5% दरले हुन आउने अर्थात् 41,437 किता सेयर म्युचुअल फन्ड निष्कासन गरिसकेका छौँ र समानुपातिक हिसाबले हामीले बाँडफाँड पनि सम्पन्न गरिसकेका छौँ। त्यसै गरी ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 बमोजिम कम्पनीका कर्मचारीहरूलाई 0.5% जारी पुँजीको सेयरहरू निष्कासन गर्नुपर्ने कानुनी प्रावधान रहे बमोजिम कम्पनीको सञ्चालक समितिको निर्णयअनुसार उहाँका संस्थाका कर्मचारीहरूलाई त्यो 0.5%ले हुन आउने 12,750 किता सेयर पनि सञ्चालक समितिको निर्णयअनुसार बाँडफाँड भइसकेको बेहोरा पनि म यहाँलाई जानकारी गराउँछु। र यसरी सर्वसाधारणमा निष्कासनको लागि छुट्याइएको 8,28,750 किता सेयरमध्ये सामूहिक लगानी कोष र कम्पनीका कर्मचारीहरूलाई छुट्याएको सेयर वितरण गरिसकेपछि बाँकी रहेको 7,74,563 किता सेयर, 7,74,563 किता सेयर आम सर्वसाधारणको लागि यही मिति 2078 साल फागुन 11 गतेदेखि 2078 साल 15 गतेसम्म 4 कार्यदिनको लागि हामीले निष्कासन खुल्ला गरेको थियौँ। उक्त निष्कासन खुल्ला गरेको 4 कार्यदिनको अवधिमा मागभन्दा अत्याधिक सेयर सङ्ख्या आवेदन प्राप्त भएको छ। त्यसो भएको हुनाले हामीले यसलाई लक्की ड्र गोला प्रथाको प्रणाली मार्फत चाहिँ आज यो बाँडफाँड गर्न गइरहेका छौँ। यसको लागि program computer system of Nepal लिमिटेडको प्राविधिक प्रोग्राम साथीहरू तयार अवस्थामै हुनुहुन्छ। अब यो सो अवधिमा जति हामीलाई चाहिने हो मागभन्दा अत्याधिक परेको छ, जस अनुसार हामीले यो पछिल्लो प्राप्त अभिलेख अनुसार टोटल 2,87,81,520 किताको लागि 25,27,101 जना सेयरधनीहरूले आवेदन गर्नुभएको थियो। त्यसरी आवेदन गरेको त्यो सूचीबाट हामीले आवश्यक प्रशोधन र भेरिफिकेसन गरेपछि खास गरी दुवैतिरबाट डिमान्ड खाता खोल्ने वा तीन ठाउँमा नि डिमान्ड खाता खोल्नेहरूले दोहोरो तेह्रो आवेदनहरू गरेको हकमा त्यो सस्पेक्टेड लिस्ट भनेर हामीलाई सिएसएन क्लियरिङ लिमिटेडले फरवर्ड गरिदिन्छ। त्यसको बेसिसमा हामीले हो कि होइन भन्ने यकिन गऱ्यौँ। यकिन गर्ने क्रममा 2073 जना आवेदकहरूले दोहोरो आवेदन गरेको र त्यसरी दोहोरो आवेदन गर्ने 4146 आवेदन बराबर 47,510 किताको लागि आवेदन परेको थियो र त्यसरी दोहोरो तेह्रो परेको आवेदनहरूलाई हामीले यो बाँडफाँड माइनोट कमिटीको निर्णयअनुसार चाहिँ हामीले रद्द गरेर जम्मा 25,22,955 जना सेयरधनी के अरे आवेदकबाट प्राप्त भएको 2,87,34,101 किता चाहिँ बाँडफाँडको लागि योग्य भएको ठहराएको छौँ र त्यो आवेदन सङ्ख्या र तिनी आवेदकहरूलाई योग्य मानेर हामीले चाहिँ अहिले यो बाँडफाँडको कार्य आरम्भ गर्दैछौँ। यसको लागि हामीले निश्चित रूपमा हामीले छुट्याउनु पर्ने सेयर भनेको 77,456 जनालाई हुन्छ र उहाँहरूले 10 किताको दरले पाउनुहुन्छ। त्यति गर्दा पनि 3 किता रहन्छ। त्यो बाँकी 3 किता फेरि त्यो 20 कितादेखि 1000 कितासम्म आवेदन गर्ने जतिजना एलटमेन्टमा पर्नुहुन्छ, बाँडफाँडमा पर्नुहुन्छ, उहाँहरूले एक एक किताको दरले फेरि बाँडफाँड गर्छौँ। यसको लागि हामीले आम सञ्चारकर्मी मित्रहरू, नियमन निकाय, निष्कासन तथा बिक्री प्रबन्धक, निष्कासन कम्पनीकै रोहबरमा हामीले यसलाई ट्रान्सपरेन्सी पारदर्शी हिसाबले यो कार्यक्रमहरू सञ्चालन गर्न लागेका छौँ। यसको लागि म सर्वप्रथम यो हामीले एउटा यहाँ यो बकेट छ, यो खाली छ, यहाँभित्र केही पनि छैन। अब चाहिँ हामीले के गरेका छौँ भने 1 देखि 9 सम्म अङ्क लेखिएका हामीसँग 9वटा बलहरू छन्। ती बलहरूलाई नम्बर यहाँहरू समक्ष देखाएर हामीले यहाँ चाहिँ राख्छौँ। त्यसलाई राम्रोसँग यसरी हामीले हल्लाउँछौँ। हल्लाइसकिसकेपछि यहाँ उपस्थित जति पनि के अरे आवेदक लगानीकर्ता हुनुहुन्छ उहाँहरू मध्येबाट हामीले एकजनालाई बोलाउँछौँ। यहाँ हामी बोलाउँछौँ नै। बोलाइसकेपछि उहाँहरूले एउटा नम्बर चाहिँ एउटा बल खोज्नुहुन्छ। जब निकालिसकेपछि त्यो बलमा जति अङ्क लेखिएको छ त्यो अङ्क चाहिँ हामी हाम्रो programmer computer system of Nepal लिमिटेडका programme साथीहरूलाई उपलब्ध गराउँछौँ। त्यसको आधारमा चाहिँ उहाँहरूले यो बाँडफाँड यो प्रक्रियाहरू अवलम्बन गर्नुहुनेछ। यसको लागि म हाम्रा कम्पनीका कर्मचारी सोनाम शेर्पालाई अङ्क देखाइदिन म अनुरोध गर्दछु। यो नम्बर 1 हो, यो हेर्नुहोला, यो 1 अङ्क हो। यो नम्बर 2 लेखिएको बल हो, यो नम्बर 3 लेखिएको बल हो, यो नम्बर 4 लेखिएको बल हो, यो नम्बर 5 लेखिएको बल हो, यो नम्बर 6 लेखिएको बल हो, यो नम्बर 7 लेखिएको बल हो, यो नम्बर 8 लेखिएको बल हो, यो नम्बर 9 लेखिएको बल हो। हामीले यहाँहरूसँग भनेअनुसार 1 देखि 9सम्म, 9 अङ्कसम्म लेखिएका सबै बलहरू हामीले यो बास्केटमा राखेका छौँ। अब म यहाँ उपस्थित लगानीकर्ताहरूमध्येबाट जसले यो सेयरमा लगानी गर्नुभएको छ, एप्लाई गर्नुभएको छ, उहाँलाई कृपया यो मञ्चमा आइदिनु हुन म विनम्रतापूर्वक अनुरोध गर्छु। एकजना आइदिनु होला,
म जान्छु।
एकजना पहिला जसले हात उठाउनुभयो उहाँ आइदिनु हुन अनुरोध गर्छु।
आज महिला दिवस, महिला
आज महिलाले फर्स्ट टाइम प्रायोरिटी दिउँ, महिलाले फर्स्ट प्रायोरिटी दिउँ, महिलालाई
महिला दिवस आज महिला दिवस भएको हुनाले महिलाले प्राथमिकता पाउनुभयो।
महिला दिउँ पऱ्यो, महिलाले फर्स्ट महिला पछि अनि
एन्टी लाइटले हान्यो कि। के छ के छ के छ?
ल यो राम्रोसँग हल्लाइएको छ। अब उहाँले, मैले अलि माथि पनि राखेको छु, फेरि देख्नुहुन्छ कि भनेर।
राम्रो
मार्क्स खोल्दैन।
नम्बरिङ चाहिँ देखाउनु, नम्बर देखाउनु यता।
नम्बर देखाउनु पऱ्यो ल।
ल उहाँले लक्की नम्बर 8 निकाल्नु भएको छ। यहाँ सबैले
8 नम्बर निकाल्नु पऱ्यो, राम्रो छ ल। यता पनि देखाइदिनु ल सबैलाई।
यो चाहिँ 10 किताको लागि,
हस्, धन्यवाद। उहाँ निरुपमा गुप्ता यहाँ नगर निवासी हुनुहुँदैछ, उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँले लक्की नम्बर 8 निकाल्नु भएको छ। यो लक्की नम्बर 8 निकालेको हाम्रो प्रोग्राम साथीहरूलाई हामीले जानकारी गराइसकेका छौँ। अब यसैको आधारमा उहाँले 77,456 जनालाई त्यो बाँडफाँड योग्य सूचीबाट चाहिँ उहाँले चाहिँ एलटमेन्ट गर्नुहुन्छ। त्यसको लागि केही समय लाग्छ। मैले यहाँहरूलाई अघि नै निवेदन गरेको
3 किताको लागि त
थिएँ, 3 किता चाहिँ रहन्छ। त्यति गर्दा पनि त्यो 3 किता भनेको 20 कितादेखि 1000 कितासम्म एप्लाई गर्ने जति पर्नुहुन्छ त्यो मध्येबाट फेरि अर्को भाग्यशालीमा पर्नुहुन्छ। अब त्यो 3 किताको लागि फेरि हामीले चाहिँ यसरी नै बोला प्रक्रियाबाट चाहिँ फेरि एकजनालाई बोलाउँछौँ, उहाँले निकाल्नुहुन्छ। त्यसपछि त्यो अड फिगरमा आएको पनि बाँडफाँड हुन्छ। हामीले एक अङ्क लेखेको हालिसकेका छौँ।
8 चाहिँ 3
यो 2 अङ्क हेर्नुहोस् राम्रोसँग।
पछि म है
यो चाहिँ 3, यो चाहिँ 4, यो चाहिँ 5, यो चाहिँ 6, यो चाहिँ 7, यो चाहिँ 8, यो चाहिँ 9। यहाँले देखिहाल्नुभयो अघिकै प्रक्रिया बमोजिम हामीले 1 देखि 9 सम्म लेखिएका बलहरू यो बास्केटमा राखिसकेका छौँ। अब यसलाई हामी राम्रोसँग यहाँ चाहिँ फिट्छौँ। फिटिसकेपछि यहाँ हाम्रो अगाडि आज महिला दिवस, नारी दिवस, अन्तर्राष्ट्रिय नारी दिवसलाई सम्मान गर्दै फेरि दोस्रो पटक पनि महिला आउनुभएको छ, उहाँलाई हामी स्वागत गर्छौँ। यसपटक पुरुष मित्रहरूलाई हामीले भन्नुपर्ला, सरी भन्नुपर्ने स्थिति रहेको छ, अन्यथा नठानिदिनु होला।
ठिक छ, त्यो म आउँला, त्यसपछि म आउँला।
आठै नभन्दै 8 नै। त्यो नम्बर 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 देखिने गरी नम्बर
दुवै महिलाले 8 निकाल्नु भयो ल,
नम्बर देखिएन, नम्बर अझ माथि भयो कि सर? त्यो नम्बर तल पर्दैन न, माथि उफ्रियो कि।
राम्रो देखियो अब ल। आज 8 8 पऱ्यो आज त दुवै नारी दिवसले
धन्यवाद। हाम्रो नयाँ लगानीकर्ता ईश्वरी रिजाल नुवाकोट निवासी हुनुहुँदैछ।
ल पठाइदियो।
आज अन्तर्राष्ट्रिय नारी दिवस मार्च 8, दुई पटक 8 अङ्क निस्केको छ। डेफिनेटली जसले कामना गर्नुभएको छ उहाँले पाउनु नै हुनेछ। धन्यवाद। हस्, धन्यवाद। हामीले यो अहिले बाँडफाँडको प्रक्रिया दुई चरणमा गरेर बोला प्रस्ताव विधिबाट गऱ्यौँ, यहाँले देखि नै हाल्नुभयो। अब हाम्रो त्यो प्रोग्राममा रहेको साथीहरूले एकछिनमा त्यसलाई एलर्टमेन्ट गर्नुहुन्छ र यसको जानकारी हामीले यहाँलाई थाहा छँदैछ।
प्रेस रिलिज नै दिनु
यो सिडिएससी क्लियरिङ लिमिटेडको वेबसाइटमा पनि हामीले यसको नतिजा राख्नेछौँ केही समयपछि। त्यसै गरी निष्कासन कम्पनी नेष्डो समृद्ध लघु वित्तीय संस्था लिमिटेडको वेबसाइटमा पनि यो रहनेछ नतिजा। त्यसै गरी यो हाम्रो निष्कासन कम्पनी ग्लोबल आइएमई क्यापिटल लिमिटेडको वेबसाइटमा पनि रहनेछ। यो हामी सकभर छिटोभन्दा छिटो यसलाई त्रुटिरहित ढङ्गले राख्नेछौँ, यहाँले अवलोकन गर्नुहुनेछ। र आजको लागि जुन बाँडफाँड यो कार्यक्रम यहाँहरूको सबैको उपस्थितिमा सम्पन्न भएको छ र यस समारोहमा यहाँहरू उपस्थित भएर यो बाँडफाँड कार्यक्रमलाई प्रभावकारी र पारदर्शी ढङ्गले सञ्चालन गर्न यहाँहरू उपस्थित महानुभावहरूले जुन सहयोग गर्नुभयो त्यसको लागि म ग्लोबल आइएमई क्यापिटल लिमिटेडको तर्फबाट धन्यवाद दिँदै म पनि यहाँहरूमा बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद छवि सरलाई। उहाँले आजको लागि यस सर्वसाधारणका लागि छुट्याइएको सेयर बाँडफाँट का बारे प्रक्रियाका बारेमा प्रकाश पार्दै आजको सेयर बाँडफाँट कार्यक्रमको लागि बाटो खुलाएर गइसक्नु भएको छ। अब सेयर बाँडफाँट सम्बन्धमा आफ्ना भनाइहरू राखिदिनु हुन बिक्री प्रबन्धक संस्था ग्लोबल आइएमई क्यापिटलका प्रमुख कार्यकारी अधिकृत पारसमणि ढकालज्यूलाई आमन्त्रण गर्न चाहन्छु। र साथसाथै बिक्री प्रबन्ध सम्बन्धमा केही प्रश्नहरू रहेमा राखिदिनु हुनका लागि पनि म सञ्चारकर्मीज्यूहरूलाई अनुरोध गर्दछु।
धन्यवाद निर्देशिकाज्यू। मञ्चमा आसीन निष्कासनकर्ता कम्पनीका अध्यक्षज्यू, त्यसपछि प्रबन्ध सञ्चालकज्यू, सिडिएसएल क्लियरिङ लिमिटेडबाट पाल्नुभएका पूर्ण सर र सुरेशजी, त्यसपछि त्यसै गरी कम्पनी रजिस्ट्रार कार्यालयबाट पाल्नुभएका महानुभाव, साथै यस कार्यक्रममा छोटो समयको सूचनामा पनि उत्साहजनक रूपमा उपस्थित भई यो कार्यक्रम गर्नको लागि चाहिँ हौसला प्रदान गर्नुहुने मिडियाकर्मी साथीहरू, त्यसपछि के अरे निष्कासनकर्ता कम्पनीका अन्य कर्मचारी वर्गहरू, निष्कासन तथा बिक्री प्रबन्धकबाट कार्यरत अथक प्रयोग गरेर के अरे कार्य गरेर चाहिँ यस निष्कासनलाई आज अलर्टमेन्टको अवस्थासम्म लिएर आइदिन सहयोग पुर्याउने मेरा कर्मचारी मित्रहरू सबैलाई चाहिँ म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यससँगै आज 112औं अन्तर्राष्ट्रिय नारी दिवसको उसमा सम्पूर्ण नारीवर्गलाई अभिवादन तथा गौरवान्वित भएको दिनको उसमा चाहिँ शुभकामना व्यक्त गर्दै केही कुराहरू राख्न चाहन्छु म। जस्तो अहिले नै पनि हामीले हेऱ्यौँ, हामीले अहिले गर्दाखेरिमा 25 लाखभन्दा माथिको अलमोस्ट रेकर्डकै ब्रेकको उसमा त 27 लाखभन्दा बढीले एप्लाई गरिसकेको केस छ। नेस्टोमा 25 लाख प्लसले चाहिँ आवेदन गर्नुभएको देखिन्छ। र यसै क्रममा अहिले के चाहिँ हुँदै गएको छ भने अलिकति अगाडिसम्म कतिपय कम्पनीहरूबाट चाहिँ हामीले डिमान्ड के अरेबाट एप्लाई गर्दाखेरिमा यी आशा सिआसाबाट एप्लाई गर्दाखेरि फ्री पनि थियो। आजको दिनमा कस्ट इन्भल्भ हुँदा हुँदै पनि एउटा ऊ चाहिँ के देखियो भने अलमोस्ट 2000 प्लस एप्लिकेसनहरू चाहिँ डुप्लिकेट दोहोरो अथवा तेह्रोसम्म पनि आवेदन गरेको भेटिएको छ। त्यसैले यस क्रममा चाहिँ हाम्रो आवेदनकर्ताहरूले अलिकति चनाखो भइदिनु भयो भने खर्च गर्नुपर्ने लाग्ने चार्जेसहरू पनि उहाँहरूले तिर्नु भएको छ, तर त्यति गर्दा गर्दै पनि उहाँहरू अहिलेको यो जुन आवेदनको के अरे अलर्टमेन्टको बाँडफाँडको प्रक्रियाबाट चाहिँ बाहिरिनु भयो भनिसकेपछि यस क्रममा अझै पनि अलि सुसूचित गर्न चाहिँ नपुगेको हो कि हाम्रो अलिकति के छ, हामीले अलिकति के अरे प्रोसेस हेरेर जाँदाखेरि चाहिँ के देखिन्छ भने त्यही मान्छेको जो आवेदक हो उसको आफ्नै आफैले पनि एप्लाई गर्ने अनि पोर्टफोलियो म्यानेजमेन्ट सर्भिस पिएमएसहरू गरे हुँदो रहेछ, पिएमएसबाट पनि एप्लाई गर्दा देखिन्छ बढी चाहिँ। त्यसैले यस क्रममा चाहिँ दुईवटा अब एकभन्दा बढी आवेदन गर्यो भने यो नियमावलीकै व्यवस्था हो, त्यसले चाहिँ रद्द गर्नुपर्छ नै भनेर भनेको छ। त्यसैले रद्द गर्ने पार्टकोमा चाहिँ खर्च गरेर एप्लिकेसन दिइसकेपछि रद्द नहुने क्रममा र बाँडफाँडको लागि योग्य भएर कम्तीमा बल निकाल्दाखेरि त्यसपछिको परेन भने फरक कुरा होला, तर बाँडफाँडको प्रक्रियामै भित्र नछिर्ने उसको लागि उ गर्नको लागि चाहिँ मिडियाकर्मी साथीहरूलाई पनि केही अलि सुसूचित गरेर जानको जाने प्रक्रियाको उसको लागि चाहिँ यस खालका कुराहरू लगानीकर्तासम्म पुर्याइदिनु हुनको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु। त्यसपछि अर्को अब यस क्रममा डेफिनेटली हामीले यो गरेका छौँ, नेपालको कन्टेक्स्टमा धेरै के अरे आकर्षण देखिन्छ आइपिओमा एप्लाई गर्नको लागि चाहिँ माइक्रो फाइनेन्सको उसमा। अहिले त जुनसुकै आइपिओ आउँदाखेरि पनि धेरै ठुलो आकर्षण चाहिँ देखेको छ। यो आकर्षणलाई के अरे जुन रूपमा चाहिँ लगानीकर्ताहरूले सेयरमा आवेदन गर्नको लागि चाहिँ आकर्षण देखाउनु भएको छ, त्यस उहाँहरूको एक्सपेक्टेसन चाहिँ डेफिनेटली कम्पनीले, निष्कासनकर्ता कम्पनीले त्यो उसलाई चाहिँ उहाँहरूले पनि बुझिदिनुहुन्छ र सोही अनुसारको चाहिँ प्रतिफलहरू उहाँहरूले पनि बाँडफाँड गर्ने अथवा कम्पनीमा कर्पोरेट गभर्नेन्स उसका कुराहरू मेन्टेन गर्ने काम डेफिनेटली कम्पनीले पनि गरिदिनुहुन्छ होला भन्ने पनि आशा व्यक्त गरेको छु मैले। र यसै क्रममा यसभन्दा बाहेकका अन्य खासै कुराहरू केही चाहिँ निष्कासन तथा बिक्री प्रबन्धकबाट गर्न नपर्ने हुनाले तपाईँहरूको केही क्वेसन्सहरू छ भने definitely I will be there to answer you. अब यो सोभन्दा बाहेक अन्य चाहिँ कम्पनीको बारेमा अन्य एडिसनल कुराहरू काहीँ केही गर्नु छ भने डेफिनेटली सरहरूले नै पनि सेयर बाँडफाँडको त एउटा प्रक्रिया हो, हामी अलमोस्ट सर्व सेयर बाँडफाँडको प्रक्रियाकोमा चाहिँ अन्त्यमा आइसकेका छौँ। त्यसपछि उहाँहरूले सञ्चारकर्मी अन्तर्क्रिया कार्यक्रम भनेर यसै यो उपस्थितिलाई नै इन्क्यास गरेर चाहिँ हामी आजको दिनबाट पब्लिकमा गयौँ भनेपछि डेफिनेटली निष्कासनकर्ता कम्पनीसँग पनि अब अर्को एउटा एडिसनल लायबिलिटी चाहिँ जोडिएको छ। आजको दिनसम्म मेम्बर र उसको मात्रै हुन्थ्यो र प्रमोटरसँग मात्रै लायबल हुनुहुन्थ्यो उहाँहरू भनेदेखि अब चाहिँ almost 77,000 additional general public share holder मात्रै 77,000 प्लस चाहिँ सेयर होल्डरहरू उहाँहरूसँग जोडिनु भएको छ। भनिसकेपछि उहाँहरूका पनि केही अपेक्षाहरू होला, त्यो अपेक्षाहरू पुरा गर्न नै उहाँहरू लाग्नुहुन्छ भन्ने हामी पनि यही लगानी उस व्यवस्थापन र उसमै लागेका हुनाले त्यो चाहिँ हामीले पनि उ गरेर गएको छौँ। डेफिनेटली त्यसबारेमा सरहरूले नै यो क्लियर राखिदिनुहुन्छ भनेर ऊ छ। यति भन्दै मेरो आफ्नो चाहिँ यहीँ टुङ्ग्याउँछु। अरू केही छ हजुरहरूको क्वेसन छ भन्यो भने मैले अहिले उ गरेँ,
एउटा मेरो जिज्ञासा यो तपाईँहरूको चाहिँ यो नेष्डो समृद्धि लघुवित्त भन्नुभयो, हाल आइपिओ निकाल्नुभन्दा अगाडि तपाईँहरूको पेड अप क्यापिटल कति छ होइन?
त्यो अहिले आउँछ त्यो एन्सरको पार्ट चाहिँ म निष्कासन।
पेड अप क्यापिटल कति छ र तपाईँहरूको अहिले आइपिओ निकाल्नुभन्दा अगाडि शाखा सञ्जाल कतिवटा छ होइन?
हजुर
त्यो एउटा भयो। अनि अर्को तपाईँहरूको जुन नेपाल राष्ट्र ब्याङ्कले तपाईँहरूलाई चाहिँ यो लघु वित्तलाई चाहिँ अहिले जुन चाहिँ ग्रामीण क्षेत्रमा तपाईँको लगानी गर्दाखेरि 15% भन्दा बढी चाहिँ तपाईँहरूले चाहिँ यो तपाईँको कमर्सियल ब्याङ्कबाट तपाईँ सपोर्ट गर्नुहुन्छ, ऋण लिनुहुन्छ होइन, त्यही पैसा तपाईँले चाहिँ अनि त्यो आफूले लगानी गर्नुहुन्छ 17, 18, 20सम्म। अब नेपाल राष्ट्र ब्याङ्कको नीति नियममा के लेखेको छ भने तपाईँको 17% भन्दा बढी लिन नपाउने, 16 या 17 भन्दा बढी लिन नपाउने भनेको छ। त्यस कारणले तपाईँले कसरी चाहिँ यो आगामी भावी रणनीतिमा कसरी प्रफिट गर्न सक्नुहुन्छ ग्रामीण क्षेत्रमा होइन, विभिन्न कृषि पशुपन्छीमा तपाईँको इन्भेस्ट गरेर तपाईँको नेट प्रफिट निकाल्नुहुन्छ, त्यो आगामी भावी रणनीति कुन तरिकाबाट गर्नुहुन्छ? किनभने राष्ट्र ब्याङ्कले पनि यतातिर लगानी गरेको छ। अनि अब अर्को कुरा तपाईँले चाहिँ अब यो निष्कासन गरिसकेपछि कसरी सेयर लगानीकर्ताले कति वर्षभित्रमा तपाईँले बोनस पाउन सक्नुहुन्छ, त्यो एउटा चाहिँ प्रश्न पारिनु भने मेरो
सर लगानीकर्ता हो कि हजुर मिडियाबाट?
म चाहिँ 1987देखिको नबिल ब्याङ्कको फर्स्ट होल्डर, नेपाल अरब ब्याङ्कको 42 सालको 1987 42 सालको नबिल ब्याङ्कको हेर्नु त्यतिखेर 100 किता राखेको थिएँ, 60 एक रुपियाँ एक किता बराबर 60 रुपियाँ हुन्थ्यो, 60,000 लगानी गरेको। अहिलेको त्यतिखेर 60,000 भनेको अहिलेको 60 लाख बराबर हुन्छ। अहिले मसँग 18-20 हजार किता छ नबिल ब्याङ्कको मात्रै।
परिचय, हजुरको परिचय दिनु।
म चाहिँ प्राध्यापक शत्रुघ्न श्रेष्ठ, त्रिभुवन विश्वविद्यालयको लगानीकर्ता पनि हो, म अर्थशास्त्रको प्राध्यापक।
सरले अहिले भन्नुभएको जुन क्वेसन गर्नुभयो अगाडिको पार्टको त डेफिनेटली प्रोस्पेक्ट विवरण पत्रमै उल्लेख भएरै पनि आएको छ। त्योभन्दा बाहेकको यसमा मैले के भन्न चाहेँ भने म अहिले चाहिँ निष्कासन तथा बिक्री प्रबन्धकको हिसाबले मैले उ गरिरहेको छु। सरले भन्नुभएको क्वेसन डेफिनेटली त्यसैको लागि आज सञ्चारकर्मी अन्तर्क्रिया कार्यक्रम तथा कम्पनीको बारेमा केही बुझाउँ भनेर कम्पनीबाट चाहिँ प्रबन्ध सञ्चालकज्यू, त्यसपछि अध्यक्षज्यू र अन्य कर्मचारी वर्गहरू पनि उहाँहरूले चाहिँ सरको ऊ क्लियर गरिदिनुहुन्छ भन्दै यसभन्दा बाहेक निष्कासन तथा बिक्री प्रबन्धकसँग रिलेटेड केही क्वेसन छ भन्यो भने हजुरहरूको आओस्। हस्, thank you.
धन्यवाद पारस मणि सरलाई। सरलाई पनि धेरै धेरै धन्यवाद। तर हाम्रो अन्तर्क्रिया सेसन चाहिँ हामीले अलिकति पछाडि राखेका छौँ। पक्कै पनि त्यो अन्तर्क्रिया सेसनमा सरको प्रश्नको पनि उचित उत्तर प्राप्त गर्नुहुनेछ भन्ने हामीले आशा पनि राखेका छौँ। अब भने नेष्डो समृद्ध लघुवित्त संस्थाको जानकारी, संस्थाको भावी कार्यदिशा एवं लघुवित्त क्षेत्रको समसामयिक सवालहरूको बारेमा आफ्नो भनाइ राखिदिनु हुन नेष्डो समृद्ध लघुवित्त वित्तीय संस्था लिमिटेडका प्रबन्ध सञ्चालक एवं गरिबी न्यूनीकरणका अभियन्ता श्री विश्व प्रकाश प्रसाईज्यूलाई आमन्त्रण गर्न चाहन्छु। हामीले अन्तर्क्रिया कार्यक्रम चाहिँ अलिकति मन्तव्य सेसनको अलिकति अन्त्यमा योजना गरेका छौँ, त्यसैले कृपया अलिकति अन्त्यसम्म धैर्य गरेर बसिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। आज नेष्डो समृद्ध लघुवित्त वित्तीय संस्था लिमिटेडको सर्वसाधारणका लागि सेयर बाँडफाँड एवं यो संस्थाको इतिहासमा पहिलोचोटि दुर्गम पर्वतदेखि राजधानी उपत्यकामा प्रवेश गरेर यति धेरै स्टेक होल्डर, नियमनकारी निकाय, स्टेक होल्डर र सञ्चारकर्मी साथीहरूको अगाडि हामी उभिँदैछौँ। यस महत्त्वपूर्ण कार्यक्रमका सञ्चालक नेष्डो समृद्धका एसिस्टेन्ट म्यानेजर सुषमा प्रसाईजीलाई म धन्यवाद दिन चाहन्छु। आजको यस कार्यक्रमका अध्यक्ष, सेयर निष्कासन कम्पनीका अध्यक्ष, महिला अभियन्ता, महिला लघुवित्तकर्मी सावित्री खत्री छेत्रीज्यू, आजको यस कार्यक्रममा हामी यो एलटमेन्ट सामान्य अनौपचारिक रूपमा गर्ने अभ्यास रहेछ। पहिलोचोटि अलिकति यसलाई फर्मालिटीमा लैजाने प्रयास नेस्टोले गर्यो। त्यसैले गेस्टहरूलाई लेभल अप नगरिकन आसन ग्रहण गराए पनि मुख्य अतिथिको भूमिकामा हुनुहुन्छ हाम्रो चाहिँ सिडिएससीका प्रमुख कार्यकारी अधिकृत पूर्ण आचार्यज्यू। कम्पनी रजिस्टरको कार्यालयबाट आज यस कार्यक्रममा आतिथ्यता ग्रहण गरिरहनुभएका उपरजिस्टर हरिप्रसाद अधिकारीज्यू, बिक्री प्रबन्धक संस्था ग्लोबल आइएमई क्यापिटल लिमिटेडका प्रमुख कार्यकारी अध्यक्ष, प्रमुख कार्यकारी अधिकृत पारसमणि ढकालज्यू, सिडिएससीका IT हेडज्यू, यी दुवै संस्थाका नायक कार्यकारी प्रमुख लगायत व्यवस्थापन र अन्य जिम्मेवारीमा रहनुभएका साथीहरू, नेष्डो समृद्धलाई स्थापना आजभन्दा 10 वर्ष पहिले, त्यो पनि काठमाडौँ, काभ्रे पलाञ्चोक, सिन्धुपाल्चोक, नुवाकोट होइन, पोखरा पनि होइन, त्यहाँदेखि पनि धेरै टाढा दुर्गम पर्वत जिल्लामाबाट पनि अब नेष्डो समृद्ध लघुवित्त वित्तीय संस्था नाम गरेको एउटा संस्था स्थापना गर्नौँ भनेर लाग्दा हामीलाई विश्वास गरेर संस्थापक शेयरधनीको रूपमा हामीलाई विश्वास गर्ने शेयरधनी महानुभावहरू, आज हामीले उचित सम्मान दिइराख्न सकेका छैनौँ। यहाँ धेरै मिडियाका धेरै एउटा प्रमुख जिम्मेवारीमा रहनुभएका मेरो अगाडि धेरै साथीहरू हुनुहुन्छ। कतिपय मिडियाका छाता संस्थासँग सम्बन्धित विभिन्न पदमा रहनुभएका पदाधिकारी पनि हुनुहुन्छ। सँगसँगै हरेक दिन कार्यक्षेत्रमा खटेर नेपाली जनतालाई सुसूचित गराउँदै यो देशको राज्यदेखि सरकारदेखि हामी जस्ता ब्याङ्क वित्तीय संस्था हुँदै नागरिक संस्थाहरूलाई सधैँ गलत बाटो हिँड्न हुँदैन भनेर एउटा निगरानीको भूमिकामा रहने सञ्चारकर्मी साथीहरू हुनुहुन्छ। अन्य केही आमन्त्रित पाहुना महानुभावहरू पनि हुनुहुन्छ। म हजुर सबैप्रति संस्थाको तर्फबाट पुनः सम्मान व्यक्त गर्न चाहन्छु, समृद्धिको अभिवादन गर्न चाहन्छु र यो कार्यक्रममा दोहोऱ्याएर म स्वागत पनि गर्न चाहन्छु। मिडियाका साथीहरूलाई आज दिक्क दिक्क लाग्दो पनि हुन सक्छ। अलटमेन्ट 15-20 मिनटमा सट्ट सकिन्छ, आयो बस्यो, केही अगाडि बस्नुहुन्छ मिडियाकर्मी, अर्को अगाडि व्यास अगाडि बस्नुहुन्छ, झटाझट तथ्याङ्क प्रस्तुत हुन्छ, प्रक्रिया प्रस्तुत हुन्छ, गोला तानिन्छ, देखाइन्छ, सिस्टमले लकी ड्र गरिदिन्छ, यही नम्बर पर्नेहरू पर्नुभयो भनेपछि अब 2-3 घन्टापछि सबै हामीले मलाई परे कि परेन हेर्छौँ। अलटमेन्टको पार्ट मात्रै भनेको त्यतिमै सीमित नै हो। त्यसैले हामी भाग्यमानीहरू पर्वतबाट राजधानीमा आउँदा पहिलोचोटि यति धेरै सञ्चारकर्मी साथीहरूको साथ पाएको हुनाले हामीले यसलाई थोरै फर्मालिटी पनि दिएका छौँ, सँगसँगै यसलाई अन्तर्क्रियाको एउटा शीर्षक पनि दिएर सञ्चारकर्मी साथीहरू आउँदा हाम्रो रमिता मात्रै होइन, सञ्चारकर्मी साथीहरूको पनि र हामी बिचको अन्तर्हृदय साटासाट गर्ने एउटा प्रयास पनि हामीले गरेका छौँ। किन गरेको त? कुनै कमर्सियल ब्याङ्कको आइपिओका लागि जरुरी थिएन, कुनै विकास ब्याङ्कको आइपिओका लागि जरुरी थिएन, कुनै चाहिँ हजुरको फाइनेन्स कम्पनीको आइपिओका लागि जरुरी थिएन। अहिलेसम्म जति लघुवित्त संस्थाहरूले गरे तिनीहरूको कार्यक्रममा यो जोडिएको थिएन। यसमा म थोरै भनौँ, 2048 सालमा 46देखि 48 सालसम्म मैले राष्ट्रिय समाचार समितिको धौलागिरी सबै हेर्ने गर्थेँ। त्यसपछि पर्वत जिल्लामा जति साप्ताहिकहरू दर्ता भए ती सबै हाम्रै पहलमा भए। नेपाल पत्रकार महासंघ धौलागिरी शाखाको म संस्थापक सदस्य हो। हामीले धौलागिरी शाखा लैजाँदा हामी नै थियौँ, यहाँ दिलीपजीहरू पनि हुनुहुन्छ, प्रशान्तजीहरू हुनुहुन्छ, हामी त पर्वतकै, बागलुङ पर्वतकै मान्छे। फेरि धौलागिरी शाखाबाट त्यसलाई टुक्र्याएर सङ्ख्या पुऱ्याएर फेरि पर्वत शाखा छुट्टै बनायो। त्यसैले यो सञ्चार क्षेत्रको पर्व धौलागिरी यो मुफसलमा शुभारम्भदेखि नै अलि सँगसँगै भएको हुनाले सञ्चारकर्मी तपाईँहरूलाई त सम्मान कतिलाई मन पर्दैन, हाम्रो काम न्युज गर्ने, रिपोर्टिङ गर्ने हो, यसो छ भने लेखेको दिनुहोस् हामी गइहाल्छौँ भन्नुहुन्छ। तर म भन्छु सम्मान दिनेले को सम्मान पनि नलिए पत्रकार सम्मानित कहाँ हुने त नि? पछाडि गाली गर्नेहरू त संसारभरि छन्। पत्रकारलाई कसैले राम्रो भन्छ, मलाई पनि, मेरो दुईटा रेडियो छ, अनलाइन पोर्टलहरू छन्, तर मैलाई पनि गाली गर्छन् के अगाडि पछाडि, तर अगाडि देख्दा फेरि तपाईँहरूलाई सम्मान गर्छन् सबैले। त्यसैले सार्वजनिक कार्यक्रममा पनि सञ्चारकर्मी साथीहरूलाई सम्मान गरेर एउटा कार्यक्रम गरौँ, सँगसँगै बसौँ, सँगै चिया पिउँ भनेर यो कार्यक्रमलाई जोडिएको हो। त्यसकारण यो एउटा सन्दर्भ मैले हजुरहरूलाई जोड्न पुगेँ। अब अलिकति कथा जस्तो पनि छ, किनकि धेरै ब्याङ्क तथा वित्तीय संस्थाहरू यहाँ व्यक्तिगत लगानी मानव सर्वसाधारण लगानीकर्ताहरू पनि हुनुहुन्छ। अब हामी प्रमोटरहरू पनि छौँ, सञ्चारकर्मीज्यूहरू पनि हुनुहुन्छ। तर ब्याङ्क तथा वित्तीय संस्था दुईटा शब्दले लघुवित्तलाई पनि समेटेको छ, तर लघुवित्त अलिकति यसको तथ्याङ्क र अनुपात विश्लेषणमा मात्रै सीमित हुँदैन। आज अलिकति सन्दर्भ हामीले त्यो जोड्न खोजेका छौँ।
अस्ति कान्तिपुरमा न्युज आयो, गुल्मीमा महिलाहरूले नारा लगाए, लघुवित्तले गरिबहरूलाई टाट उल्टायो। न्युज पढे, फेरि आफै सञ्चार क्षेत्रमा पनि कतै न कतै जोडिया हुनाले किन यसो गरे त भन्दिनँ, जसले जे देख्छ त्यही गर्ने हो, त्यही लेख्ने हो। अनि अरू अनलाइन पोर्टलका साथीहरू पनि हुनुहुन्छ, धेरै अरू मिडियाका साथीहरू हुनुहुन्छ। मैले न्युज आयो भनेर धेरै उफ्रन्न, तर आफ्नो बारेमा कसैले लेख्दा खुसी त लाग्छ, खुसी मान्छु। एउटा एकचोटि फ्रेन्क कुरा, अनलाइन खबरले पनि हाम्रो दुईटा फ्लड न्युज लेख्यो नेष्डो समृद्धको। हाम्रो आचार्यजीलाई मैले बोलाएको थिएँ, उहाँलाई मलाई देख्न मन लागेको छ। हामी फोनमा लामो कुरा गऱ्यौँ, लामो भन्नाले मेरो उहाँले हजुर रोहिल आचार्य, मैले आइदिनुहोस् न तपाईँसँग फोनमा कुरा गरेँ, म त पर्वत हुन्छु, काठमाडौँको कहिलेकाहीँ हुन्छु भने हामी हाम्रो बारेमा उहाँले उठाएको इस्यु म अलिक पछाडि कुरा गर्छु, त्यो बारेमा हामी केही छलफल गरेका थिएनौँ। म अलिकति मेरो पछाडि थोरै म जोड्न चाहन्छु, आज कथा सुनिदिनुहोस्, म यो अनुरोध गर्छु। एउटा श्रमजीवी भनौँ भने पत्रकारिता गरेर त्यति धेरै जीविकोपार्जन भएको छैन। मिडिया हाउस, अब मिडिया मालिक भनौँ भने लगानी गरेर एक रुपियाँ रिटर्न पाएको छैन। त्यो किसिमको दुईटा बिचको एउटा हजुरहरूको सहयोगी हो यो विश्व प्रसाद। अहिले वित्तीय क्षेत्र छोडौँ, हामी यो नेष्डो समृद्ध अगाडि सञ्चालक बहिनीले पनि जोड्नुभयो, हामी नेष्डो समृद्ध ब्याङ्क बनाउने भनेर, नेष्डो समृद्ध वित्तीय संस्था बनाउने भनेर हामीले पहल सुरुवात गरेका थिएनौँ। अगाडि हाम्रो स्वतन्त्र अब लगानीकर्ताले पनि केही कुरा उठाउनु भएको छ। मैले घरबाटै खर्च बोकेर काठमाडौँबाट मैले मास्टर्स पास गरेर फेरि के गर्ने भन्दा पर्वतै फर्केँ। मेरो बुवा हुनुहुन्न अहिले। मेरो स्वर्गीय बुवाले, म मध्यम परिवारको मान्छे, हरेक बर्खामा 2 महिना बाउसो खन्न पर्थ्यो, त्यो परिमा लगाएका पैसा तिर्ने आफ्नो। र मेरो बुवा पनि टिचर, पढालीको टिचर भएका कारणले उहाँले पनि खेतीबालीमा काम गर्दा मलाई दुईटा कुरा तिनटा कुरा सधैँ भन्नुहुन्थ्यो, बाबु ठुलो मान्छे बन्ने प्रयास नगर्नु। अझ युवा पत्रकारलाई यो सन्देश काम लाग्छ जिन्दगी चलाउनका लागि, बाबु ठुलो मान्छे बन्ने प्रयास नगर्नु। दसैँमा टीका लाउन लाग्यो, मामाकोमा ठुलो मान्छे बन्नु, चञ्चल राशिरी होस्, सबैले मानुन्, सबैलाई लात हान्न सक्ने हुनु आशीर्वाद। फुपू कहाँ गयो आशीर्वाद, छिमेकी हजुरबा कहाँ गयो आशीर्वाद। जब आफ्नो बुवाको र आमाको निधारमा हात पर्छ, बाबु ठुलो मान्छे बन्न नखोज्नु। मैले प्रश्न गर्थेँ, ठुलो मान्छे किन बन्न नखोज्ने, सबैले ठुलो मान्छे बन भन्नुहुन्छ। अनि मेरो बुवाले जवाब दिनुहुन्थ्यो, बाबु यो समाजले ठुलो मान्छे बन्नका लागि जुनसुकै तरहले भर्याङ चढेर भए माथिल्लो पदमा पुग्नुपर्छ। राजनीति गर्यौ भने दुई चार जनालाई काटेर पनि माननीय मन्त्री बन्नुपर्छ, सांसद जितेर। जुनसुकै तरहले सम्पत्ति कमाउनुपर्छ। यो समाजले सम्पत्तिवालालाई ठुलो मान्छे मान्छ, तर यी सबै कुरा अस्थायी हुन्। त्यसैले तिमीले जुन भ्रष्ट काम गर्छौ त्यो कुरा जुन दिन थाहा हुन्छ त्यो दिन ठुलो मान्छे।